はい、皆さん、こんにちは。है त हामी कतिजना हुनुहुन्छ आज? है त यो क्लास अब जो जसले हामीले अस्ति जेएफटीको फर्म भर्नु भएको छ होला, फर्म भर्नु भएकोहरूको लागि तयारी कक्षा जुन चाहिँ तपाईँहरूलाई जेएफटीमा पास हुनुको लागि हेर्नु त यस्तो यस्तो क्वेसनहरू, अडियोहरू लिसनिङ सहित भएका हरेक दिन नयाँ नयाँ सेटहरू यसरी गर्दै गइन्छ। त्यो कुराहरूबाट चाहिँ तपाईँहरूलाई जुन चाहिँ हेल्पफुल हुन्छ है। सायद हामी यो पर्सि आज आइतबार आसिता वा गेत्सुयोबी ने火曜日ぐらいから始まります。もう今日と明日はまだちょっと Facebook に入ってちょっとライブだけしてहै त क्लास भइरहेछ भनेर सबैलाई जानकारी गराउनको लागि है। तपाईँहरू सबैले फेसबुकमा हुनुहुने मित्रहरूले सबैले यो लाइभलाई सेयर गरिदिनु होला है, लाइभ सेयर गरिदिनु होला। एकैछिन ल खासै एउटा
来週、山へハ
सुरुमा क्वेसन हेर्नुपर्छ है। हामीले यस्तो लिसनिङहरू गर्ने बेलामा सिधै लिसनिङ सुन्नु हुँदैन कि क्वेसन हेर्नुपर्छ पहिला। यो इङ्ग्लिसमा लेखेको छ, तपाईँहरूलाई जापानिजमा लेखेको भए पनि लिसनिङ सुन्नुहोस्, यस्तै यस्तै भन्ने हो है। What are the man and woman talking about regarding the hiking plan? Hiking प्लानको बारेमा चाहिँ दुईजना मान्छे के गफ गर्दैछन् भन्ने जस्तो क्वेसन सोधेर क्वेसनलाई बुझ्नुपर्छ है सुरुमा। हाम्रो सायद जापानिजमा हुन्छ, जापानिजलाई क्वेसनलाई ट्रान्सलेट गराउनु मिल्छ, तर इङ्ग्लिसमा ट्रान्सलेट गरिराख्नु पर्दैन। जापानिजमा क्वेसन बुझ्ने हुनुपर्छ सकेसम्म है त। केटा र केटी कुरा गर्दैछन्, उनीहरू त हाइकिङको प्लानको बारेमा चाहिँ के के बनाउँछन् त, के कुरा गर्दैछन् त? पहिला अप्सनलाई बुझ्नुपर्छ है हामीले सुरुमा, अप्सनलाई चाहिँ बुझ्नै पर्छ। अप्सनलाई बुझेपछि बल्ल कुरा बुझिन्छ कि लिसनिङ सुन्दाखेरि। तपाईँहरूले क्वेसन हेरेर सिधै सिधै हुन्छ नि, सिधै लिसनिङ प्ले गर्नुभयो भने बुझिन्न।
来週、山
के हुन्छ भने सुने एकचोटि के हो के हो के को बारेमा थाहा हुन्न नि त होइन। हामीले फेरि क्वेसन एन्सर हेर्नु पर्ने हुन्छ अनि फेरि सुन्नु पर्ने हुन्छ। त्यही भएर सबैभन्दा फर्स्टमा क्वेसनलाई बुझ्ने अनि यो अप्सनहरू हेर्ने। हेरौँ त, सिउगो जिखान वा आशा सिटिजिदे है ओबेन्तो तो मिजु ओ मोत्तेइकु है त। त्यो सिउगो जिखान भनेको चाहिँ भेला हुने समय है त। भेला हुने समय चाहिँ बिहान 7 बजीसम्म बेन्तो भन्ने खाना होला, खानेकुरा र पानी चाहिँ बोकेर जाने भनेको छ। सुनि थाहा पाइन्छ अहिले। आमेनो हिदेमो खानाराजु हाइकिङगुनी इकु, पानी परे पनि, पानीको वर्षाको दिन भए पनि खानाराजु भनेको अवश्य जसरी पनि हाइकिङमा जाने भनेको छ। यो हो कि होइन? खाएर नि ओन्सेन नि है खाएर नि ओन्सेन नि तोरनाई कोतोनी सीता भनेको छ। त्यो फर्किने बेलामा चाहिँ ओन्सेन हुँदै आएन भनेको छ। तोरा नाइ भनेको छ है, यहाँनिर नाइ फर्म युज गरेछ, मतलब त्यो ओन्सेन हुँदै आएन भनेको छ, ओन्सेनमा चाहिँ नछिरिकन आयो भनेको छ। सुनौ है त एकचोटि यसलाई।
へハイキングに行きませんか？来週、山へハイキングに行きませんか？
いいですね。でも、天気がちょっと心配ですね。
そうですね。もし雨だったら中止にしましょうか。
はい。その方がいいですね。いつに出発しますか？
朝7時に駅前に集まりましょう。
7時ですか。少し早いですが、わかりました。お弁当も持っていきますか？
はい。お弁当と水を持ってきてください。
了解しました。あ、山の近くに温泉があるんですよ。帰りに寄りませんか？
いいですね。疲れた体にぴったりです。
बुझिन्छ यो लास्टको खाएर नि ओन्सेन नि एओरीमास भन्छ। एओरु भनेको चाहिँ त्यो हुँदै आउनु, त्यहाँ एओरीमास भनेको चाहिँ त्यो हुँदै बाटोमा ओन्सेन छ भने चाहिँ त्यो ओन्सेनमा चाहिँ प्रवेश गरेर त्यो हुँदै हामी कुनै ठाउँबाट फर्किने बेलामा बिचमा काहीँ पसेर आउनेलाई चाहिँ कामलाई चाहिँ एओरीमास भनिन्छ है। खाएर नि ओन्सेन नि एओरानाई कोतोनी सीता। बुझ्नुभयो क्वेसनबाट? बुझिन्छ अलिकति केही बुझ्नुभयो? पानी पऱ्यो भने चाहिँ चिउसी गऱ्यो भने, चिउसी भनेको रद्द, क्यान्सल, चिउसी भनेको छ है। आमेनो बायो वा चिउसी, वर्षा भयो भने चाहिँ त्यो रद्द हुन्छ। कुरा बुझ्नुपर्छ सिम्पली, रद्द गऱ्यो भने चाहिँ जाँदैन, यो एन्सर भएन है त।
ओन्सेनमा जाम भनेको छ, हुन्छ भनेको छ, मतलब यहाँनिर तो योरा नाइ भनेको छ, नेगेटिभमा भनेको छ, जाँदैन भनेको छ, यो पनि होइन। एन्सर हुन्छ ए। एकीमाए स्टेसन अगाडि चाहिँ, स्टेसन अगाडि 7 बजे भेटेर बेन्तो र पानी चाहिँ लिएर आउनु भनेको छ, हो नि होइन? यसरी बोलेको छ है। यता फेसबुकमा हुनुहुनेले सबैजनाले एकचोटि यसलाई सेयर गरिदिनुहोस् ल, यो लाइभलाई सेयर गरिदिउँ, अलि धेरै ठाउँमा सबैजनाले हेर्नुहोस् भन्ने तरिकाले साथीभाइको माझमा पनि पुगोस्, सेयर गरिदिनु होला है त। यो हाम्रो क्लास चाहिँ पर्सि मङ्गलबारबाट सुरु हुन्छ है। तत्काललाई चाहिँ हामी यो ओरिएन्टेसन क्लास हो यो है। जसले एम्बिसन गुरुको हाम्रो एपमा है तपाईँहरूलाई जेएफटीको 10वटा क्वेसन फ्रीमा पनि छ, 10वटा मोक टेस्टको सेटहरू है, 10 सेट चाहिँ निःशुल्क उपलब्ध छ। त्योभन्दा बढी चाहियो भने चाहिँ हजुरहरूले सायद अलिकति पेमेन्ट गर्नुपर्छ है। यो क्लास हाम्रो 30 दिनको जानेछ, 30 दिनको क्लास हुन्छ है। यो क्लास ल, यो जेएफटीको तयारी क्लास भनेर छ। यो चाहिँ हामी 30 डेज रन गर्छौँ, 30 दिन। सायद तपाईँहरूले सहयोग हुनसक्छ है, किनभने हरेक दिन 1देखि 1.5 घन्टा, 1.5 घन्टा जति नै हुन्छ है। 1.5 घन्टा जति क्लास, 80देखि 90 मिनटको क्लास, 30 दिन जति है। तपाईँहरूलाई यो सम्पूर्ण लिसनिङहरू सुनेर तपाईँहरूलाई सबै लिसनिङहरूदेखि दोखाइ सबै गराउँछ है। A2 को क्लास सुरु भइरहेछ अहिले, लेसन 9 10 जति पुगिरहेछ, लेसन 9 पुगिरहेछ। A2 class सुरु भइरहेछ अहिले, अझै बाँकी छ 8-9 वटा लेसन अझै बाँकी छ, 9वटा लेसन सकियो, 9वटा लेसन बाँकी छ अझै है। त्यो सकिएपछि अर्को फेरि सुरु हुन्छ है। सकिएपछि त्यो 45 दिनको कोर्स हो, हामी 20-25 दिनमा छौँ, अझै 20 दिन बाँकी छ। त्यो सकाएर फेरि नयाँ कोर्स हुन्छ। यो रेगुलर गइरहेको छ ल यो क्लास। अब यो क्लास भन्नाले सकिन्छ फेरि अर्को सुरु हुन्छ, रेगुलर रूपमा गइरहेको छ है। राम्रोसँग ध्यान दिएर एक महिनाको समय लिएर राम्रोसँग ध्यान दिएर तयारी गर्ने हो भने जेएफटी पास हुन खासै गाह्रो छैन है। मैले चाहिँ प्रायः धेरै देखिरहेको छु कि तयारी प्रिपेरेसन तयारी राम्रो नभइकन म्याक्सिमम् स्टुडेन्टले फर्म भरेर हुन्छ कि है त। फर्म भरेपछि पनि तयारी गऱ्यो भने अझै पनि पुग्छ जस्तो लाग्छ मेरो विचारमा चाहिँ, किनभने बिल्कुल जेरो भएको मान्छेले चाहिँ अब सिधै जेएफटी दिन्छु भनेर ताकेर हिँड्न पनि सक्दैन। मिनिमम पनि N5 सकिएर अलिअलि N4हरू पढिरहेको मान्छेले अब दिनुपर्छ भन्ने सोचले प्रायः म्याक्सिमम् त्यस्तो हुन्छ। तैपनि राम्रोसँग बुझिरहेको हुनुहुन्न तपाईँहरूले। N5 राम्रोसँग बुझेको छ भने है, N5 बुझेर N4 पनि अलिअलि थोरै पनि 8-10 लेसन जति 25बाट 30-35सम्म लेसन पढ्यो, राम्रोसँग बुझेर पढेको छ भने जेएफटी आँखा चिम्लेर पास हुन्छ है। एकदम अत्याधिक रूपमा हाम्रो यो एम्बिसन गुरुको एपमा पनि 10वटा मोक टेस्ट छ, तपाईँहरूले दायाँ बायाँ पनि भेट्नुहुन्छ मोक टेस्टहरू है। दुई चारवटा त कहीँ कहीँ धेरै ठाउँमा फ्रीमा भेटिन्छ। अलिअलि पैसातिर भयो भने मोक टेस्ट किनेरै गर्नुहोस् ल, मोक टेस्ट अलिक धेरै गर्नुहोस्, धेरै सेट मोक टेस्ट गर्नुपर्छ। सायद हाम्रो एम्बिसनमा पनि छ होला 20-30 सेट जति। जति धेरै मोक टेस्ट गरियो उति आफूलाई फाइदा हो। किनभने तपाईँहरूलाई कतिजना त हुन्छ नि हजुरले मोक टेस्टमा जे गर्यो इक्जाममा पनि त्यही आइरहेको हुन्छ। त्यही भएर मोक टेस्ट धेरै गर्नुपर्छ है, एकदम म्याक्सिमम् दिनमा 2-5वटा सेट 8-10 वटा सेट सकेसम्म गरिराख्ने मोक टेस्टहरू चाहिँ। अब हामी पढ्नलाई भनेर नै है, अब इक्जाम भरेको त सायद यो पास हुनलाई यत्तिकै 5000 5200 खेर फाल्नलाई त फर्म भरेको होइन होला सायद कसैले नि। त्यही भएर त्यो पैसा उठाउँछु, पैसा असुल गर्नलाई पनि पढ्नुपर्छ के। अर्को देशको भाषा हो हेर्नु है, हामीलाई लगभग लगभग नेपालीमा त्यो कुराहरू सबै थाहा छ क्या हामीलाई। हामीले बिल्कुल नयाँ कुरा पढेको होइन, हामीलाई थाहा भएकै कुरा सिर्फ यसलाई जापानिज भाषामा के भन्छ त, त्यसको लागि त हामीले जेरोबाट बिस्तारै प्याटर्न वाइज पढ्दै आएका छौँ नि होइन। त्यसलाई राम्रोसँग अलिकति ध्यान दिएर पढ्ने हो भने त्यस्तो असम्भव छैन क्या। असम्भव भए भए यति धेरै मान्छेले पढ्दै पढ्नुहुन्थेन है। एकदमै धेरै हुनुहुन्छ जापानको लागि अहिले पढ्ने मान्छेहरू धेरै हुनुहुन्छ है। राम्रोसँग पढ्नुपर्छ तरिका मिलाएर है, तरिका मिल्यो भने पास भइन्छ। हुन्छ कोही कोही कसै कसैलाई अलिकति सम्झिन समय लाग्ने पनि हुनसक्छ है। म आफै मैले यो पढाइको अन्तरालमा देखेको छु कि कोही कोही स्टुडेन्टहरूले हुन्छ नि होइन, सेन्से मलाई त 10-15 मिनट पढ्यो भने मिनिङ पुरै आउँछ, कण्ठै आउँछ, म त मजाले बुझ्छु भन्नुहुन्छ। हुन्छ कोही कोहीको, कसै कसैलाई त्यही मिनिङ आधी घन्टा 1 घन्टा पढ्नुपर्ने होला, 2 घन्टै पढ्नुपर्ने होला, पढ्नै पर्छ, त्यो बाहेक उपाय नै छैन। तपाईँहरूलाई मिनिङ आयो भने त बल्ल मुख्य कुरा अरूको देशको भाषा, हामीलाई त्यो कुरा नेपालीमा के भन्ने त्यो व्यावहारिक रूपमा सबै थाहा छ हामीलाई, सिर्फ त्यसको भाषामा के भन्छ त्यसको लागि त हामीलाई नम्बर वानमा चाहिने मिनिङ, त्यसपछि अलिकति ग्रामटिकल तालमेल मिलाउनु पऱ्यो नि होइन, कसरी जोड्छ सेन्टेन्सहरू कसरी हुन्छ, त्यही त हो पढ्नुपर्ने कुरा नै है। त्यो राम्रोसँग त्यो कुरा बुझेर त्यसलाई व्यापारमा उतार्ने त्यसरी हो। तपाईँहरूलाई अलिकति जति पढे पनि प्रायः सायद कतिलाई लेखेर चाहिँ अब यस्तो टेस्टहरू चाहिँ पास हो नि, बोल्न कति पनि आउँदैन हामीलाई है। अलिकति अलिकति गरेर थोरै भए पनि दिनमा एक शब्द दुई शब्द भयो भने बोल्न खोज्नुभयो भने आउँछ आफूलाई पनि। तपाईँहरू याद गर्नुभएको छ सायद ओहाएको जाइमास ओनेगाइसिमास भन्ने शब्दहरू धेरै म्याक्सिमम् युज भइराख्ने भएर जति फास्टमा बोले पनि है मिनासान योरोशिको ओनेगाइसिमास आरिगातो जाइमास आरिगातो जाइमास यसरी फास्ट बोले पनि अरे जमास अरे खासमा त आरिगातो गोजाइमास हो नि होइन, आरिगातो गोजाइमास हो खासमा। अरे अरे जमास यो शब्द हामीलाई यो चिर परिचित भएको भएर जति फास्ट बोले पनि बुझिन्छ। अब अरू अरू चाहिँ हामी त्यो शब्दहरूमा तपाईँहरूलाई इक्जाम्पलमा हेर्नु है, प्रायः हरेक टिचरले पढाउने बेलामा इक्जाम्पलमा त्यो ग्रुप टूको ताबेमास यस्तै चाहिँ आउँछ नि होइन, ताबेमास मिमास, अनि त्यो आउने भएर चाहिँ ताबेते ताबेता ताबेरु भन्न चाहिँ आउने हुन्छ। अनि ग्रुप टू हो थाहा छ, अरू अरू ग्रुप टू आयो भने चाहिँ फेरि के हो के हो त त्यही फर्ममा लान बिगारेर हुन्छ है। मतलब त्यो शब्दहरू चिर परिचित भइरहेको भएर तपाईँ धेरै प्र्याक्टिस गरेर आइरहेको थियो। अनि पछि बोल्नको लागि तपाईँहरूलाई सबै सबै शब्दहरू त दिमागमा पहिल्यै आएर बसिरहेको हुनुपर्छ क्या। अनि फ्याट फ्याट बोल्ने हो, अब त्यति बेला भन्ने होइन क्या, तपाईँको दिमागमा पहिल्यै हुन्छ यो कुन चाहिँ निकाल्ने हो त, ए हाई सोचेर बोल्ने हो क्या। म्याक्सिममले इन्टरभ्यूमा पनि बोल्ने बेलामा हुन्छ नि पर त्यो कण्ठ पारेर बोलेको पहिल्यै थाहा हुन्छ। म यहाँ पढाउने सामान्य नेपालको एउटा टिचरलाई त थाहा हुन्छ भने तपाईँको त्यो जापानीलाई थाहा हुन्न होला त। उनीहरू जब कि उनीहरूको पेसा नै त्यसरी इन्टरभ्यू लिएर नै मान्छे लिएर हुन्छन्। मै चिन्छु यसले त्यो आफ्नै एन्सरै होइन, त्यो बकाइदा कपी गरेर बोलिरहेको एन्सर हो। किनभने त्यस्तो एन्सर त्यस्तै खालको एन्सर बारम्बार सुनिएको छ। त्यो युट्युबबाट खोले पनि युट्युबै एन्सर भन्छु म त्यसलाई है। आफ्नै बनाउने कोसिस गर्नै पर्छ कि खासमा, हिन्ट्स दिने हो है, यस्तो यस्तो बनाउनुहोस् भनेर स्टुडेन्टले आफै बनाउन सक्नुपर्छ। खोज्ने हो, आफै दुःख गर्ने हो, शब्दहरू निकाल्ने हो, सबै पढेकै शब्दहरू हुन्छन्। फ्याट्ट नआइरहेको बेलामा आफैले खोजेर पनि गर्ने बानी गर्नुपर्छ क्या। मलाई यो भन्न मन लाग्यो के हो शब्द, शब्द खोजेपछि ग्रामरमा आफै ढाल्ने हो, ग्रामरमा ढाल्दा ढाल्दा पनि बिग्रिन्छ। त्यही कुरा हो सिक्ने, सिक्ने बेलामा अलिकति तरिका मिलाएर ए मानव कि एउटा नयाँ फर्म आउने बित्तिकै यो फर्म लागेको कसरी, स्ट्रक्चर के हो, हो नि होइन। यो कुरा राम्रोसँग ध्यान दिएर बुझ्यो भने पास हुन गाह्रो छैन कि खासमा। तपाईँले त्यो टेस्ट गर्ने बेलामा प्रायः जहिले पनि त्यो चुमोरी देश हो नि होइन, अब कोते फर्म सिमाई मासिता यस्तो यस्तो आइरहेको हुन्छ है। यस्तो यस्तो कुराहरू अलिकति राम्रोसँग तरिका मिलाएर पढ्यो भने पनि पास हुन सहज हुन्छ है। यो क्लास चाहिँ हामी जेएफटीको प्रिपरेसन अनलाइन क्लास भनेर पर्सि मङ्गलबारबाट लन्च हुँदैछ है। एम्बिसन गुरुको एपबाट चाहिँ सबैजनाले यसलाई हामी दुई तिन दिन चाहिँ फेसबुकमा पनि लाइभ आउँछौँ। तपाईँहरूले सम्पूर्ण पुरै त्यो 1.5 घन्टाको क्लास चाहिँ फेसबुकबाट पाउनु हुँदैन। फेसबुकमा सिर्फ 2-5 मिनट 10 मिनट जति लाइभमा जान्छौँ होला है। बाँकी समय चाहिँ एपबाटै पढ्नुपर्ने हुन्छ। कोर्सको चाहिँ 3000 रुपियाँ छ, 3000 रहेको छ है। 30 दिन हरेक दिन हामी नयाँ नयाँ मोक टेस्ट गराउँछौँ, पुरै जेएफटी मोडलको, टोटल्ली जेएफटी मोडलको हुन्छ है। एम्बिसन गुरुको जो जसले एम्बिसन गुरुको एप डाउनलोड गर्नु भएको छैन, एम्बिसन गुरुको एप डाउनलोड गर्नु होला। एम्बिसन गुरुबाट हजुर हामीले पढ्ने चाहिँ एम्बिसन गुरुबाट है त। एम्बिसन गुरुको एपबाट एप स्टोर अथवा गुगल प्ले स्टोरमा गएर यही क्युआर कोडलाई स्क्रिनसट गरेर राख्दा पनि हुन्छ है। र यता फेसबुकमा हुनुहुने सबैजनाले एकचोटि यसलाई लाइभलाई सेयर पनि गरिदिनुहोस् न, एकचोटि सेयर गरिदिनुहोस् न, म एक दुईवटा क्वेसन गराउँछु अनि सेयर गरिदिनुहोस् न एकछिन सबैजनाले। त्यो त मिनासान इकाइ सेयर ओनेगाइसिमास। सबैजनाले एकचोटि फेसबुकबाट सेयर गरिदिनुहोस् न है। 15-20 जनाले सेयर गर्नुभयो भने धेरै ठाउँमा पुग्छ। सेयर चाहिँ गरिदिनुहोस् न, एउटा एउटा सेयर गरिदिनुहोस्, म दुईवटा क्वेसन गराउँछु ल। यो अघि गरेँ हो, ए हेरौँ ल। What did the man explain to the student? एउटा मान्छेले चाहिँ विद्यार्थीलाई के भन्यो भनेको छ प्रश्नमा है। उत्तर हेरौँ।
छुगो वा सान्जी गोगो सान्जी नि हाकुबुचु खान नो इरिगुची देश सुरु भनेको छ। अनि त्यो भेला हुने ठाउँ चाहिँ दिउँसो 3 बजे हाकुबुचु खान भनेको चाहिँ एउटा यो म्युजियम हो है। म्युजियमको प्रवेशद्वारमा त्यहाँ भेट्ने भनेको छ। बीमा हेरौँ, हिरो गोहान हो के हो जेन इन ओनाजी रेस्टुरेन्ट ताबेरु भनेको छ। हिरो गोहान दिउँसो खाना चाहिँ सबैजनाले, जेन इन भनेको सबैजना है। हिरो गोहान वा जेन इन, जेन इन भनेको सबैजना, ओनाजी रेस्टुरेन्ट ताबेरु एउटै रेस्टुरेन्टमा खाने भनेको छ। अर्को छ हाकुबुच खान नो तेन्जी सिचु नो नाकादे स्यासिनो तोत्तेवा इकेनाई भनेको छ। यो म्युजियमको भित्रको एपमा भिडियो अपलोड हुन्छ भन्छ। त्यो भित्रको तेन्जी सिचु भनेको छ, सायद त्यो एउटा प्रदर्शनी गरेर राखिएको रुमभित्र भन्नु खोजेको है। तेन्जी भनेको डिस्प्ले गर्नु, प्रदर्शनी गर्नु। तेन्जी सिचु, सिचु भनेको कक्ष, कोठा, रुम भन्नु खोजेको। त्यो कोठाभित्र फोटो खिच्न चाहिँ मनाइ छ भन्नु खोजेको। तपाईँले कहिले काहीँ मिनिङ नबुझे नि गर्न सकिन्छ के? हाकुबुचु खाना भनेर बुझिन्छ, यो शब्द बुझिँदैन अरे। भित्र त भनेको छ नि होइन, भित्र फोटो खिच्न पाइँदैन भनेको छ, त्यो सुनि थाहा पाइहालिन्छ। ल के गर्न चाहिँ हुन्छ हुँदैन भन्छ, यो सुनौँ है त। एन्सर पहिला बुझ्नुपर्छ ल। तिनवटा हामीले अप्सन बुझ्यौँ भने लिसनिङ बुझ्न सक्ने सम्भावना 100% हुन्छ। पहिला अप्सनमा चाहिँ बुझ्नुपर्छ। यो गोगोको खाना चाहिँ याद गर्नु पर्यो। गोगो दिउँसोको 3 बजे चाहिँ यसको इरिगुचीमा भेट्ने भनेको छ, यो हो कि होइन? खाना चाहिँ सबैजनाले एउटै रेस्टुरेन्टमा खाने भनेको छ र त्यहाँ भित्र फोटो खिच्न मनाइ भनेको छ। सुनौँ है त एकचोटि।
皆さん、これから博物館に入ります。その前に説明をします。
博物館の中では写真を撮ってもいいですか？
展示室の中では撮らないでください。でも、入り口のホールなら大丈夫です。
わかりました。見学の後、昼ご飯はどうしますか？
1時間フリータイムがあります。レストランに行ってもいいし、外で食べてもいいです。
集合時間は何時ですか？
午後1時30分に必ず正面玄関に集まってください。遅れないでくださいね。
はい。では、今から入館しましょう。
खै बुझिन्छ? ल एकछिन के बुझ्नुभयो भन्नुहोस् त। के भने त त्यहाँ विद्यार्थीहरूलाई के भने त? यहाँ मध्येमा एउटा मिल्छ, दुईटा मिल्दैन। यो 3 बजे भेट हुने भने कि खाना चाहिँ सबैजनाले सँगै खाने भनेको छ कि रेस्टुरेन्टमा सँगै खाने भनेको छ कि त्यो भित्र फोटो खिच्न मनाइ छ, के भने त? खै कोतायो वा? एकछिन एन्सर भन्नुहोस् त। एन्सर भनौँ त, एन्सर भन्नुहोस् त, कमेन्ट गर्नुहोस् त। मिनासान कमेन्ट त को त साई कमेन्ट गर्नुहोस् ल। कोतायो वा? अरे सुन्नु भएन तपाईँहरूले? सुन्नुहोस् है एकछिन फेरि। बुझेन भने बुझेन भन्नुहोस् न, म एक्सप्लेन गरिदिन्छु यहाँ।
皆さん、これから博物館に入ります。その前に説明をします。
博物館の中では写真を撮ってもいいですか？
展示室の中では
त्यही भएर यहाँ यस्तो हुन्छ क्या, यहाँ सुन्नु ल, जहिले पनि लिस्टिङमा छ नि, लिस्टिङमा अलि लिस्टिङ राम्रोसँग नबुझ्ने मान्छेले के गर्नुहोस् भने यहाँभित्र पहिला अप्सन पढ्यो भने अप्सनमै भएको कुरालाई भन्ने हो नि त होइन। त्यही भएर राम्रोसँग हेर्नुहोस्, कहिलेकाहीँ खान्जीहरू आएन भने पनि त्यहाँ भनेको कुराहरू मेन सेन्स बुझ्यो भने ए यो चाहिँ हो, यो चाहिँ होइन थाहा पाइहालिन्छ कि के भने त। तिनवटा मध्ये एउटा भनेर छ। ल मैले एन्सरै भनिदिएँ। एन्सर हुन्छ सीको है, सीको हुन्छ एन्सर। एन्सर सी। यो सुरुमै भन्छ, तपाईँहरूले राम्रोसँग याद गर्नु होला, यो तेन्जी सिचुको भित्र चाहिँ फोटो नखिच भन्छ। अनि यहाँ भेला हुने टाइम चाहिँ 1:30 हो कि समथिङ 50 कति भन्थ्यो बिर्सेँ मैले। मतलब ठाउँ पनि यो पनि होइन, अन्त ठाउँ नै अर्कै भनेको छ, मतलब त्यो हुँदै होइन। हिरो गोहान चाहिँ सबैजनाले एउटा रेस्टुरेन्ट खाने भन्ने शब्द बोलेकै छैन। दिउँसो फ्री टाइम हुन्छ भनेको छ, फ्री टाइमको आरिमास। त्यो फ्री टाइममा चाहिँ रेस्टुरेन्टमा खाए पनि रेस्टुरेन्टमा ताबेतेमा इसी, बेन्तो खाए पनि इसी, यस्तो त भनेर हुन्छ है। मतलब त्यो सबैसँगै खाने भनेको छैन। सुरुमा यो भन्छ, मतलब एन्सर नै यो। सुन्नु होला एकचोटि।
皆さん、これから博物館に入ります。その前に説明をします。
त्योभन्दा अगाडि चाहिँ
博 物館の中では写真を撮っ
है त। भित्र जानलाई चाहिँ अब जान्छौँ, त्योभन्दा अगाडि चाहिँ सेचुमे सीमा तपाईँहरूलाई के व्याख्या गर्छु भन्नुपर्ने कुरा छ भन्न खोजेको।
博物館の中では写真を撮ってもいいですか？
हो, यहीँनिर छ एन्सरै यहीँ छ है। सासिनो तोतेमा यी देश कहाँ भन्छ, अब यही शब्द बोल्छ। अब
写真を撮ってもいいですか？
展示室の中では撮らないでください。
यही शब्द तेन्जी सिचुनो नाका देवा तोरा नाइदिएको छ है, तोरीमासको तोरा नाइदिएको छ है, नखिच्नुहोस् भनेको छ। त्यही हो एन्सर नै। फेरि सुन यसलाई,
中では写真を撮ってもいいですか？
展示室の中では撮らないでください。でも、入り口のホールなら大丈夫です。
わかりました。見学の後、昼ご飯はどうしますか？
अब हेरौँ खाना कुरा है त।
1 時間フリータイム。
खाना के गर्ने भनेको छ, अब खाना सँगै खाने भन्छ कि भन्दैन, यहाँनिर सुन्ने हो कि राम्रो ध्यान दिएर। तिमीहरूलाई यही अप्सनकै बारेमा भनिरहेको हुन्छ, यसैको बारेमा बोलिरहेको हुन्छ है खासमा। तर यहाँको अप्सनलाई बुझ्यो भने त्यसैको बारेमा बोल्ने हो, थाहा पाइहालिन्छ। सबैजनाले सेयर गरिदिनु होला ल, सबैजनाले सेयर गरिदिनु होला ल। तपाईँहरूलाई मैले सिकाइ पनि रहेको छु, सेयर पनि गरिदिनु होला प्लिज। ओनेगाइसिमासु मिनासान।
昼ご飯はどうしますか？
के गर्ने?
1 時間フリータイムがあります。レストランに行ってもいいし、外で食べてもいいです。
集合時
रेस्टुरेन्ट नि इत्ते मोइसी सोतो दे ताबेते मोइसी, रेस्टुरेन्टमा गए पनि हुन्छ, बाहिर गए पनि हुन्छ, जे गए पनि हुन्छ जस्तो भन्न खोजेको है। मतलब सँगै खाने भनेको छैन।
間は何時ですか？
午後1時。
集合時間は何時ですか？
सिउगो जिखान भनेको भेला हुने समय, त्यो ग्यादर हुने समय है त, भेला हुने समय है त। ए तो ऊर्जा सान एन फोको फी 5000, 5000 हो है एन फोको फी।
皆さん、これから博物館に入ります。その前に説明をします。
अरे फेरि अगाडि बढ्नु
博物館の中では写真を撮ってもいいですか？
展示室の中では撮らないでください。でも、入り口のホールなら大丈夫です。
わかりました。見学の後、昼ご飯はどうしますか？
1時間フリータイムがあります。レストランに行ってもいいし、外で食べてもいいです。
集合時間は何時ですか？
午後1時30分に必ず正面玄関に集まってください。
सान्जुपुन भनेको छ है, गोगो इचिजी सान्जुपुन, यो ठाउँको नाम पनि अर्कै भनेको छ।
遅 れ ないでくださいね。
はい。では、今から入館しましょう。
इमा खरा न्यु खान सिमास्यो भनेको अब छिरौँ, भित्र प्रवेश गरौँ भन्नु खोजेको है। न्यु खान भनेको प्रवेश गर्नु, प्रवेश गर्नु है। जहिले पनि यसमा लिसनिङ सुन्दाखेरि ट्रिक लाउने भने तपाईँहरूले पहिला अप्सनलाई हेर्नुपर्छ ल। यहाँनिर तल दिएको अप्सनलाई, यो एबिसिडी कहिलेकाहीँ डीसम्म पनि हुन्छ, नत्र प्रायः सीसम्मै हुन्छ। त्यो तिनवटा अप्सनलाई राम्रोसँग हेरेपछि बल्ल कुरा बुझिन्छ है। है त यो हाम्रो क्लास चाहिँ है पर्सि मङ्गलबारबाट सुरु हुन्छ। तपाईँहरूले हाम्रो एम्बिसन गुरुको एपबाट पढ्नुपर्ने हुन्छ है, एम्बिसन गुरुको एपबाट पढ्नुपर्ने हुन्छ। जो जसले एम्बिसन गुरुको एप्लिकेसन डाउनलोड गर्नुभएको छ उहाँहरूले त सायद एपबाटै हेरिरहनु भएको छ होला। जसले एम्बिसन गुरुको एप डाउनलोड गर्नुभएको छैन, यदि तपाईँहरू यो कोर्स पढ्न चाहनुहुन्छ, इच्छुक हुनुहुन्छ, जेएफटीको फर्म भर्नु भएको छ है, सायद अब डिसेम्बरको कहिलेबाट इक्जाम छ होला, कसै कसैको जनवरीमा छ होला है। तपाईँहरूलाई आफूले नै मोक टेस्ट गरिरहनुहुन्छ। मैले पनि तपाईँहरूलाई दिनमा एउटा एउटा सेट गरेर लगभग लगभग 28-30 वटा सेट चाहिँ 30 दिन लगाएर सिकाउँछु तपाईँहरूलाई, हुन्छ नि होइन। अब स्टुडेन्टले आफैले बुझ्नेहरूले गर्नुहुन्छ भने त ठिकै छ, धेरैजनाले त्यो हुन्छ नि हच्चको भरमा गरिरहनुहुन्छ, कुरा नबुझिकन गरेको पनि हुनुहुन्छ है। 28-30 वटा 20-25 वटा सेटहरू राम्रोसँग बुझेर गरियो भने धेरै हेल्पफुल हुन्छ तपाईँहरूलाई है। स्टुडेन्टलाई हुन्छ नि यसरी तपाईँहरूलाई मैले यसरी नै सेट नै सल्भ गरेर गरिदिएँ भने तपाईँहरूलाई बुझ्न सजिलो हुन्छ है। ल अर्को पनि एउटा क्वेसन गरौँ न त एकछिन। अर्को क्वेसन गरौँभन्दा अगाडि एकचोटि सबैजनाले सेयर गरिदिनुहोस् न, फेसबुकमा सेयर गरिदिनु होला है। सेयर गर्नुभएको छ फेसबुकमा? सेयर पनि गरिदिनुहोस् न है, फेसबुकमा सबैजनालाई सेयर गरिदिनु होला। एन4को क्लास अहिले 7 बजेबाट सुरु हुन्छ है, 7 बजे हो, 7:10 7:15 हुन्छ स्टार्ट गर्दाखेरि। मेरो यो 4:30देखि लगभग लगभग 6 बजीसम्म, 5:50 55सम्म लैजान्छु।
6 बजेबाट 7 बजीसम्म इरदोरीको A2 class छ, मेरै क्लास छ, जुन चाहिँ हामी अहिले लेसन 9 तिर पुगेको छौँ है। इरदोरीको A2 मात्रै है, A1 चाहिँ अलिकति इजी भएर खास A1 नगराउने, टाइम पनि लाग्छ, A2 मात्रै गराउँछु। इरदोरीको A2 पढ्यो भने धेरै जेएफटीको लागि धेरै सहयोगी हुन्छ हजुर। अनि त्यो A2 को क्लास सकिएपछि 7 बजेबाट हो खासमा चाहिँ, अलिकति टाइम स्टार्टिङ गर्दाखेरि टाइम समय लाग्ने भएकोले 7:15 जति सुरु हुन्छ। 7:15 सुरु भएपछि मैले तपाईँहरूलाई 1 घन्टा क्लास हो, मैले 8:30 कहिलेकाहीँ दिनुपर्ने बेलामा 8:45 सम्म पनि दिएर क्लासहरू गराएर आउँछु। एन4को चाहिँ मैले जस हजुर। अनि फ्राइडे चाहिँ एन4को खान्जी हुन्छ है। फ्राइडे चाहिँ सधैँ खान्जी डे, हरेक फ्राइडे चाहिँ हामी खान्जी गर्छौँ, अरू दिनमा चाहिँ लेसन पढ्छौँ, अगाडि पट्टापट्टि लेसन पढ्छौँ। एन4को 31 लेसन सकिएको छ, 32 पढ्दैछौँ हामी आजैबाट है। यो चाहिँ हाम्रो है जसो जेएफटीको लागि, जेएफटी जसले जेएफटीको तयारी गर्दै हुनुहुन्छ अहिले A2 new class, अब यो सकिएपछि लगभग लगभग 20-25 दिन लाग्छ। अब 20-25 दिन सकिएपछि फेरि नयाँ रोटेसनबाट सुरु भइहाल्छ, क्लास चाहिँ रेगुलर हुन्छ। तर अब यो सकिएपछि है, अहिले लेसन 9 पुगेको छौँ, अब मेन च्याप्टर नै बाँकी छ क्या अझै। जसले योपालि अब हामी मसँगसँगै बसेर त्यो फर्महरू भर्नु भएको छ, उहाँहरूको टाइम लाग्नलाई के भन्छ अरे, उहाँहरूको इक्जामको लागि टक्क उहाँ सबैले त्यो टाइमिङ मिलाएरै गर्नुभएको छ कि। नेक्स्ट फर्म भनेको सायद जनवरीमै खुल्छ। फी के को लागि होला? फी यो क्लासको चाहिँ 3000 है, यो क्लासको अहिले यो जुन यो मैले जेएफटी प्रिपरेसन क्लास भनेको छु, यो क्लासको चाहिँ 3000 रहेको छ, यहाँनिर छ है। यहाँ त क्लासको चाहिँ 3000 रहेको छ हजुर। हाम्रो एम्बिसन गुरुको एपबाट मात्रै पढाइ हुन्छ है यसको चाहिँ। फेसबुकमा हामी केही दिन थोरै लाइभमा क्लास भइरहेछ है, क्लास सञ्चालन भइरहेछ भनेर सबैको माझमा पुगोस् भन्नको लागि चाहिँ एक दुई दिन फेसबुकमा लाइभ जान्छौँ। त्यसपछि हामी क्लास सम्पूर्ण एम्बिसन गुरुको एपबाट मात्रै हुन्छ। त्यही भएर अरू साथीहरूलाई पनि थाहा होस् भन्नको लागि पनि सबैजनालाई एउटा एउटा सेयर चाहिँ गरिदिनु होला है। मिनासान हितोचु सेयर हाई खानाराजु जेही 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 ओनेगाइसिमासु मिनासान हाई, एउटा सेयर गरिदिनुहोस्। तपाईँले सेयर गरिदियो भने हुन्छ नि होइन, जस एम्बिसनमा क्लास भइरहेको छ भने अरूलाई पनि थाहा हुनसक्छ है। धेरैजना हुनुहुन्छ कहाँ कसरी राम्रोसँग पढ्ने भनेर है, र राम्रोसँग ध्यान दिएर पढ्नुभयो भने, मैले भनेको कुरा मानेर पढ्नुभयो भने है त, जो पास हुनलाई चाहनुहुन्छ फेल कोही पनि हुँदैन। तपाईँले मिहिनेत गर्नु भएन भने तपाईँको आफ्नै कमजोरीले फेल हुनुहुन्छ भने त्यो छुट्टै कुरा, मेरो कमजोरी होइन त्यो, होइन भने जेएफटी पास हुनलाई तपाईँहरूलाई चाहिने हेल्प मैले पूर्ण रूपमा 100% रूपमा गर्न सक्छु जस्तो लाग्छ है, गरी पनि राखेको छ। जेएफटीको लागि अहिलेसम्म है मैले पढाएको स्टुडेन्टहरू प्रायः फेल भएको छैन र कि नम्बर पनि एकदम राम्रो 230, 35, एकदम कमजोर स्टुडेन्टले पनि अलिकति मिहिनेत गर्न लगायो भने, उसले साँच्चैकै मनबाट लिएर मिहिनेत गर्यो भने 210, 15, 20 त मजाले आउँछ क्या। त्यो 200 आएर झुक्किएर एकदम गाह्रो लागेर कसै कसैलाई खासै मिहिनेत नगर्नेलाई मात्रै हो खास त्यस्तो हुने। अलिकति मिहिनेत गर्न खोज्नुहोस् हुन्छ नि, तपाईँहरूलाई अलिकति मेसो नपाइरहेको हुनसक्छ, कसरी गर्ने के गर्ने हो नि होइन। त्यो दोखाइहरू तपाईँहरूलाई धेरैजनाको दोखाइमा चिप्लिरहेको हुन्छ, दोखाइमा धेरै नम्बर गइरहेको हुन्छ। दोखाइ गर्ने तरिका कसरी गर्ने दोखाइ है, सम्पूर्ण तरिकाहरू म सिकाउँछु है। त्यस्तो तपाईँको हुन्छ नि लगभग लगभग 9वटा क्वेसन हुन्छ, 12वटा क्वेसन हुन्छ भनौँ, 9वटा क्वेसन हुन्छ। 9वटा क्वेसनमा 3वटा जति चाहिँ, 3टादेखि 4वटा क्वेसन चाहिँ त्यो पुरै पढ्नै पर्ने हुन्छ क्या, हुन्छ नि। त्यो दोखाइहरू लामो पुरै शब्द पढेन भने अलिक बुझिन्न होला, होइन भने त अरू क्वेसन त त्यो पुरै पढ्नै पर्दैन क्या। तर स्टुडेन्टले चाहिँ क्वेसन धेरै लामो देखेर ला कति लामो क्वेसन, अब खान्जी खान्जी के बुझ्दैन। क्वेसन हेर्ने हो पहिला क्वेसन। फिजिकल क्लास बेस्ट होला सर? फिजिकल क्लास लिन सक्नुहुन्छ भने त फिजिकल क्लास बेस्ट नै हुन्छ। फिजिकल क्लासको लागि लोकेसन चाहिँ हाम्रो पुतली सडक है, गोमेला साहब, पुतली सडक भन्दा नि बाग बजार, यो हाम्रो सिंहदरबारको अपोजिट, सिंहदरबार भन्ने सबै बुझिहाल्नुहुन्छ, सिंहदरबारको अपोजिट साइडमा यो ट्राफिकको प्रधानका हेड अफिस छ नि, होन्स्या भनौँ न एक हिसाबले है।
नेपाल ट्राफिकको, ट्राफिक प्रहरीको बग्गी खाना भन्छौँ नि, बग्गी खानाकै 2-3 घर यतापट्टि हो। हजुर। A2 को न्यू क्लासको डेट टक्कै भन्दा पनि पख्नु है। जस डिसेम्बरको कहिलेसम्म जान्छ? डिसेम्बरको अलमोस्ट 20-22सम्मै जान्छ होला है, 20-25सम्मै जान्छ। आज हामी 30 हो, भोलिबाट डिसेम्बर लाग्छ। डिसेम्बरको जान्छ 20-22सम्म, त्यसपछि सुरु हुन्छ। भनेको मतलब नेक्स्ट फर्म खोलेको लागिको लागि तयारी हो त्यो भनेको चाहिँ है। अहिले सबैले अहिले फर्म भरेकोहरूलाई तयारी गराउँदैछु। यसमै कोही अब कोही कतिजनाले यसमै दिनुहुन्छ भने पनि अझै पनि फर्म भरेर पास हुने त्यस्तो नै हुन्छ है कोही कोहीको। मानौ कि अहिले अब डेट कहिलेसम्म बाँकी छ, मैले अहिले डेट हेरेको छैन। अस्ति हामी लास्ट हेर्दाखेरि डिसेम्बरको 20-22सम्मको डेट थियो। अनलाइन पढेर पास भएपछि प्रोसेसको कुराहरू चाहिँ, प्रोसेसहरू चाहिँ त्यो पछि हजुरहरूले आफै गर्नुपर्छ। हाम्रो यहाँ एम्बिसनबाट चाहिँ प्रोसेस चाहिँ हुँदैन, सिर्फ हामीले चाहिँ काम चाहिँ पढाउने मात्रै हो है। हाम्रो काम चाहिँ पढाउने हो, पास गराउने हो। तपाईँ ध्यान दिएर राम्रोसँग यस्तो हुन्छ कि खासमा यो जेएफटी है, मैले मेरो यो लगभग लगभग 2 वर्षको एक्सपिरियन्समा हुन्छ नि, जेएफटी पास गर्न त्यस्तो गाह्रो छैन। अलिक ध्यान दिएर एक महिना ध्यान दिएर राम्रोसँग एक महिना ध्यान दिएर पढ्न खोज्यो भने पक्का पास हुन्छ। यो क्लास जेएफटी प्रिपरेसन क्लास है। जेएफटी प्रिपरेसनको तपाईँहरूलाई उ यसरी क्वेसन सल्भ गरेर देखाउँछु मैले। क्वेसनहरू चाहिँ सल्भ गरेर है, कतिलाई हुन्छ नि यस्तो क्वेसन सल्भ गर्न नआएर हुन्छ है। क्वेसन सल्भ गरेर हरेक दिन एउटा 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 सेट गरिदिन्छु म, हरेक दिन एउटा एउटा सेट हुन्छ। आज पुरै लिस्टिङै लिस्टिङ छ। हामी आज र भोलि पनि यसरी नै थोरै अलिक धेरै गफै गर्छौँ है, तपाईँहरूसँग गफ गर्दै। पर्सि मङ्गलबार सुरु हुन्छ है क्लास, मङ्गलबारबाट तत्काललाई चाहिँ मङ्गलबारबाट क्लास सुरु हुन्छ यो जेएफटीको लागि है। जो जसले अस्ति हाम्रो जेएफटीको फर्म भरेर बस्नु भएको छ उहाँहरूको लागि चाहिँ स्टुडेन्टबाट नै कुराहरू आएर सर अलिकति प्रिपरेसन क्लास छ भने गराउनुहोस् न भनेर भएको भएर हाम्रो 5-10 जना स्टुडेन्टहरूले पहिल्यै भन्नुभएको थियो। उहाँहरूको कुरा सुनेर स्टार्ट गरियो र अहिले हामीसँग जोडिँदै हुनुहुन्छ साथ स्टुडेन्टहरू जोडिँदै हुनुहुन्छ। यदि तपाईँहरू पनि है त यो क्लासमा जोडिन चाहनुहुन्छ भने एम्बिसन गुरु एप स्टोरमा अथवा गुगल प्ले स्टोरमा एम्बिसन गुरु भनेर सर्च गर्नुहोस्, टक्क भेटिहालिन्छ। एम्बिसन मात्रै हामी पनि भेटिन्छ होला। N5 class सुचारू होला है। के भन्नु हजुरले, कहिले N5 भन्नुभएको छ, कहिले जेएफटी भन्नुभएको छ। N5 पनि भइरहेछ, N5 class पनि छ ल, N5 class पनि छ, फिजिकल्ली पनि छ, अनलाइन पनि छ है। ल ल अर्को एउटा क्लास पनि एउटा नेक्स्ट क्वेसन हेरौँ त। यो सबै जापानिजमा भए मजा आउँथ्यो, जम्मै इङ्ग्लिसमा ट्रान्सलेट गरेर राखेको छ होइन। यो क्लास यस्तो हो, तपाईँहरूलाई फेसबुकमा चाहिँ हामी 2-4 दिन लाइभ आउँछौँ, फ्रीको क्लास होइन है यो। कोर्सको 3000 कोर्स हो यो, 3000 कोर्स हो, 3000 लाग्छ ल क्लासको। What must the woman do in order to receive a medical examination? त्यो केनको सिन्दान भन्छ है, त्यो मेडिकल इक्जाम भनेको केनको सिन्दान भन्छ। केटीले चाहिँ के गर्नुपर्छ भनेको छ, केटीले के गर्नुपर्छ त? तपाईँहरूलाई जापानिजमा लेखाउँछ, केटीले के गर्दा के गर्नुपर्छ? अब अप्सन हेरौँ। गोजेन जिउजी मादे नि बेओइनी इकेबा साङ्का ओ उकेराहरू। बिहान 10 बजेसम्ममा चाहिँ हस्पिटल गएमा त्यहाँ भाग लिन पाउँछ भनेको छ, भित्र छिर्न पाउँछ। बीमा छ गोजे गोगो सान्जी नि उके चुके दे बाङ्गो हो तोरु भनेको छ, त्यो नम्बर टिप्ने भन्ने लिने भनेको छ, त्यो हो कि बेविनो नकानी आरू के हो यो? सुनौँ ल एकचोटि यसलाई।
すみません。今日はお医者さんに見てもらいたいんですが。
はい。午前中は内科の先生が10時まで、午後は3時からです。今はもう午前の診察は終わっています。
そうですか。午後3時まで待った方がいいんですね。
はい。午後の診察を受けるには、受付で番号札を取ってください。薬が必要なら、診察の後で薬局に行ってもらいます。
薬局はこの病院の中にありますか？
いいえ、病院の外にあります。ここを出て右に行くとすぐです。
わかりました。ありがとうございます。
है, के गर्नुपर्छ बुझ्नुभयो? अलिकति अलिकति गाह्रो गाह्रो छ है लिस्टिङ। विभिन्न नाकानी आरू याक्योकु भन्छ ल, एउटा शब्द लेखेर राख्नु तपाईँहरूले। याक्योकु, यो हो याक्योकु भनेको। याक्योकु भनेको ड्रग स्टोर, ड्रग स्टोर हाम्रो नेपालीमा चाहिँ फार्मेसी औषधि पसल भन्न खोजेको है, औषधि पसल याक्योकु भन्छ है, याक्योकु। त्यो केटीले के गर भनेको छ त्यहाँनिर, कसैले बुझ्नुभयो यो? 10 बजेसम्ममा हस्पिटलमा गयो भने हुन्छ भने त्यसमा, यसमा चाहिँ 3 बजे गोगोको 3 बजे उके चुके चाहिँ बाङ्गो फुदा भन्छ है यो। बाङ्गो फुदा भनेको नम्बरको त्यो एउटा कार्ड। हामी हस्पिटलहरू अथवा ब्याङ्कहरू जाँदाखेरि तपाईँहरूलाई त्यो टोकन नम्बर दिन्छ नि, टोकन नम्बर, टोकन नम्बर हुन्थ्यो होइन। यो बाङ्गो फुदा भनेको टोकन नम्बर भन्न खोजेको, बाङ्गो फुदा भनेको टोकन नम्बर। रिसेप्सनमा गएर चाहिँ यो टोकन नम्बर चाहिँ लिनुपर्छ, तोरीमास गर्नुपर्छ भनेको छ। अर्को चाहिँ हस्पिटलको बेउइनो नाकानी आरु याक्कोकुनी इकेबा सिन्साचो उकेरारेरु भनेको छ। मतलब चाहिँ हस्पिटलको भित्र भएको फार्मेसीमा गयो भने चाहिँ त्यो उपचार गर्न पाइन्छ भनेर चाहिँ यो बिल्कुल रङ हो है। यो एन्सर हुन्छ यसको साम्पान। गोमेना साहेब बी निबान है त। यो बिहानको सकियो भन्छ, गोजेनको सकिसक्यो भनेको छ। अहिले राम्रोसँग सुन्नु होला है। बिहानको सकिसक्यो, दिउँसोको चाहिँ यो गर भनेको छ, उके चुकीमा गएर बाङ्गो फुदा हो तोतेको छ भन्छ। सुन भाइ त्यसलाई एकचोटि
すみません。今日はお医者さんに見てもらいたいんですが。
はい。午前中は内科の先生が10時まで、午後は3時からです。
है त। गोजेन च्यु भनेको बिहान भनेको, गोजेन च्यु भनेको बिहान पख भन्न खोजेको है, मतलब त्यो मर्निङ टाइमको। सबैले याद गर्नु होला, यो गोजेनमा नाकाको खान्जीसँगै टाँसिएर आउँछ गोजेन च्यु। गोजेन च्यु भनेको त्यो बिहान 7-8 बजेदेखि 12 बजेभन्दा अगाडिको समयलाई गोजेन च्यु भन्छ। लगभग लगभग 11 बजे समयलाई भन्छ है जापानमा। 11 बजीसम्म हुन्छ गोजेन च्यु, त्यसपछि हिरु हुन्छ के, अनि बेलुका योरू अथवा बान, बुझिन्छ। बिहानको चाहिँ त्यो डक्टर छैन भनेको छ, अब दिउँसो भने के भन्छ हेरौँ है।
すみません。今日はお医者さんに見てもらいたいんですが。
はい。午前中は
ओइस्यासान नि मिते मराइताए, इस्यासान भनेको डक्टर भन्न खोजेको, डक्टरलाई चाहिँ देखाउन चाहन्छु, चेक गराउन चाहन्छु।
内科の先生が10時まで、午後は3時からです。
सान्जीखरा
今はもう午前の診察は終わっています。
そうですか。
गोजेन नो सिनसाचु वा ओवातेमास, त्यो बिहानको चेक जाँच चाहिँ सकिसक्यो अरे के है।
午後3時まで待った方がいいんですね。
はい。午後の診察を受けるには、受付で番号札を取ってください。
त्यो दिउँसो 3 बजेको चेक जाँच गर्नको लागि चाहिँ उके चुके दे रिसेप्सनमा बाङ्गो फुदा हो तोतेको छ, यो नम्बर टोकन नम्बर लिएर राख्नुहोस्।
薬が必要なら、診察の
कुसुरीका हिचियो नारा, हिचुयो भनेको आवश्यक, हिचुयो, हिचियो नारा, नारा भनेको यस्तो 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 यस्तोको लागि भन्नु खोजेको है, आवश्यक भएमा, आवश्यक भएको खण्डमा है। कुसुरीका हिचियो नारा उता शब्द बोल्छ अब
後で薬局ってください。薬が必要なら、診察の後で薬局に行ってもらいます。
薬局はこの病
है। सिनसाचु नो आतो भनेको मतलब यो चेक जाँच पछि चाहिँ याक्योकुनी इत्ते मोराइमास भनेको याक्योकु फार्मेसीमा जानुपर्छ भन्न खोजेको है।
診察の後で薬局に行ってもらいます。
薬局はこの病院の中にありますか？
नाकानी आरिमास का, नाका भन्यो नि यहाँ के हो त, अब यहाँ के भन्छ हेरौँ।
いいえ、病院の外にあります。
सोतो नाका भनेको त्यो नि मिल्थ्यो एन्सर, न त सोतो भनेको छ है।
ここを出て右に行くとすぐです。
कोको देते यहाँबाट निस्केर मिगी, मिगी नि तर सुगु देश भनेको यहाँबाट निस्केर दायाँ गएपछि तत्काल त्यहीँ छ भन्न खोजेको है।
わかりました。ありがとうございます。
अब एकचोटि सुरुबाट राम्रोसँग सुन्न खोज्नु है यसलाई,
すみません。今日はお医者さんに見てもらいたいんですが。
はい。午前中は内科の先生が10時まで、午後は3時からです。今はもう午前の診察は終わっています。
मतलब यो भएन,
そうですか。午後3時まで待った方がいいんですね。
पर्खिँदा ठिक हुन्छ।
はい。
午後の診察を受けるには、受付で番号札を取ってください。薬が必要なら、診察の後で薬局に行ってもらいます。
薬局はこの病院の中にありますか？
いいえ、病院の外にあります。ここを出て右に行くとすぐです。
わかりました。ありがとうございます。
पहिला यसरी अप्सनलाई राम्रोसँग हेऱ्यो भने टक्क कुरा बुझिहालिन्छ क्या। बिहान 10 बजीसम्म हस्पिटलमा गएमा सिन्साचो उकेलाहरू त्यो चेक जाँच गराउन पाइन्छ भनेको छ, जुन चाहिँ होला। तर आज हामीले त्यो जाँदा के भनेछ, त्यो डक्टरको नाम कुन के सेन्से भनेको थियो, समथिङ के भन्थ्यो मैले बिर्सेँ, इका सेन्से के भन्थ्यो, मतलब भएन ल, त्यो डक्टरको नाम चाहिएन हामीलाई। त्यो चाहिँ 10 बजीसम्म हो, मतलब यो सकिसकेको टाइम ढिलो भइसक्यो क्या। यो चाहिँ आजको सकिसकेको छ, 3 बजेबाट हो अब भन्छ। माता होगा इरिसका पर्खिँदा ठिक हुन्छ भनेर सुझाव माग्दैछ। हाई सोधेस् नि अत नि है, पर्खिँदा ठिक हुन्छ भन्छ। अनि हाई यो गर्नको लागि चाहिँ यो लिएर राख भन्छ, एन्सर नै यो है। हाई गर्ने तरिका यसरी हुन्छन् है। म तपाईँहरूलाई भोलि पर्सिबाट चाहिँ मजाले गराउँ सबै, फटाफट यसरी गफै हुँदैन है। अहिले चाहिँ अलिकति गफै गर्नको लागि बसिरहेको हो। हाई ए त हाई है, तपाईँहरू जो जो एकचोटि सबैजनाले जो जसले लाइक सेयर के भन्छ अरे यो हाम्रो यो अहिले चलिरहेको यो लाइभलाई फेसबुकबाट हेरिरहनु भएकोहरूले सेयर गरिदिनुहोस् न एकचोटि है। सबैजनाले एकचोटि सेयर ए तो सेयर सिते होसिन्देस सुइमासेनいいですか皆さんお願いしたいんですけど皆さんはい、Facebookにシェアボタンを押して一回シェアしてください。सबैले एकचोटि सेयर गरिदिनु होला। सेयर गर्नुभयो भने अरू दायाँ बायाँ अरू प्लस साथीभाइहरू माझ पनि जान्छ, त्यही भएर सेयर गरिदिनु हुन अनुरोध गर्न चाहन्छु। है अर्को एउटा क्वेसन पनि गरौँ है त। क्वेसन एकैछिन मैले सेयर गरेँ भनेर कसैले भन्नुभयो भने बल्ल म एउटा क्वेसन गर्छु ल। यी यसका 6 नम्बरको मैले सेयर गरेँ सेन्से एउटा गरौँ भन्नुहोस् अनि बल्ल गर्छु मैले एउटा क्वेसन। दरेका इमास का दरेमा इनाइ देशका एउटा सेयर गर्ने कोही पनि हुनुहुन्न, सेयर गर्नु भएन कसैले पनि। सेयर सिते होसिन देश ने। एकचोटि सबैजनाले सेयर गरिदिनु होला एकचोटि फेसबुकमा सेयर गरिदिनुहोस् न है सबैजनाले एकचोटि, सम्पूर्ण मित्रहरूले एकचोटि सेयर गरिदिनुहोस् न। सेयर दुईजनाले बाइक गर्नु भएको रहेछ, दुईजनाले बाइक सेयर गर्नु भएको छैन, बल्ल एकजनाले मैले गरेँ भन्नुभयो। हाई अरिगतो गोजाइमासु शुभ पसान। हाई जा इकिमासो। Which item belongs to the woman? कुन सामान चाहिँ केटीको पर्छ? अब यो मध्येमा कुन पर्छ त अब है त? हेर्नु त, ए नो खाबान झोला भनेको छ, झोला यो झोला हो कि होइन? आखाई खसा निलो रात गोमेन कुरोई खासा कालो छाता, ए त आखाई खाबान रातो झोला कुन हो? हेरौँ एकचोटि, सुनौँ एकचोटि।
すみません。これは田中さんの傘ですか？
いいえ、私のは青い傘です。その黒いのは佐藤さんのですよ。
じゃあ、この赤いカバンは誰のですか？
赤いカバンは山田さんのです。私はその横の緑のカバンです。
ああ、これですね。結構重そうですね。
はい、中に本がたくさん入っていますから。
何でしょうか？緑、緑、कुरोई र यो चाहिँ आखाई। केटीको छाता कुन हो भनेको छ? केटी बोल्ला छ, त्योबाट थाहा पाउनु। फेरि प्ले गर्छु ल। केटीको छाता कुन हो?
すみません。これは田中さんの傘ですか？
いいえ、私のは青い傘です。その黒いのは佐藤さんのですよ。
じゃあ、この赤いカバンは誰のですか？
赤いカバンは山田さんのです。私はその横の緑のカバンです。
ああ、これですね。
結構重そうですね。
はい、中に本がたくさん入っていますから。
है, लास्टमा के भन्थ्यो? केको ओमोइ देस्ने, ओमोसो देस्ने, ओमोइको ओमोसो देस्ने, कस्तो गरुङ्गो छ जस्तो छ है भनेको छ है। गरुङ्गो जस्तो भनेको छ ओमोसो। यसो हेरेर थाहा हुन्छ कि हुन्न झोला? टन्नै सामान भए जस्तो गरुङ्गो नभए नि होला जस्तो थाहा हुन्छ कि हुन्न? कुनै कुराहरू हेरेर तपाईँहरूले हेरेर देखेको कुराहरूलाई छ नि यस्तो जस्तो भन्नु पर्दाखेरि चाहिँ यो फर्म युज गर्नु चाहिँ सो ओमोसो, ओमो ई हो खासमा, ई हट्छ है, ई के हो सिक ओमो ई हो को ओमोसौ, ओमो भनेको गरुङ्गो, कस्तो के को ओमोसौ देस्ने, कस्तो गरुङ्गो जस्तो छ है, एकदमै गरुङ्गो जस्तो छ है भन्न खोजेको। कुरा गर्दा गर्दा लास्टमा त्यसले यो आँखै खाबान कसको हो भन्छ, त्यो मान्छेको नाम चाहिँदैन क्या हामीलाई, त्यो केटीले कुन भन्छ मेरो, त्यहाँनिर ध्यान दिएर सुनिराख्ने। यो आँखै खाबान चाहिँ खोइ समथिङ कुन के सानको भन्थ्यो, त्यसको तोनारीको मिदोरी न खाबानका मेरो हो भन्छ, मिदोरी चाहिँ मेरो हो भन्छ। फेरि सुन्नुहोस् है लास्ट टाइम एकचोटिलाई। अन्त मिदोरी भन्छ, तपाईँलाई कहिले खान्जी आएन रे, यो आँखै खान्जी सबैलाई आउँछ, प्रायः रातोको खान्जी आउँछ, कुरोइ पनि आउनुपर्छ। यो मिदोरी खान्जी त हतपत यो N5 मा आउँदैन ल यो, तैपनि तपाईँले यतिको अरू हेरेर यो खान्जी थाहा पाइन्छ, यो पनि होइन यो पनि होइन, मतलब त्यसो थाहा पाइन्छ है यो।
すみません。これは田中さんの傘ですか？
いいえ、私のは青い傘です。その黒いのは佐藤さんのですよ。
じゃあ、この赤いカバンは誰のですか？
赤いカバンは山田さんのです。私はその横の緑のカバンです。
ああ、これですね。結構重そうですね。
はい、中に本がたくさん入っていますから。
कस्तो ओमोसो देस्ने, कस्तो गरुङ्गो, एकदमै गरुङ्गो छ जस्तो छ है भन्दाखेरि नाकानी होन गा ताकुसान हाइते मास्कारा, भित्र चाहिँ किताब धेरै छ, टन्नै हालेको छ, त्यही भएर भन्नु खोजेको है। है चुकी उसिरो कि मस्यो। How will they cool the room? तिनीहरू कसरी त रुम चिस्याउँछन्, कुल गर्छ, रुम चिस्याउँछ, कसरी रुम चिस्याउँछन् त? यहाँ हेरौँ, खान्जी नि बुझ्नुपर्छ है यो। मादो आकेते चुयोइ खाजे हो इरेरु भनेको छ। झ्याल खोलेर, मादो आकेते झ्याल खोलेर चुयोइ खाजे भनेको अलिकति बलियो खालको स्ट्रङ हावा के, एकदम कडा हावा चाहिँ भित्र छिराउने भनेको छ। यसले कसरी रुम चिसाउने त? रुम चिसाउने कुरा हो है, मतलब गर्मी भयो होला, रुम चिसो चाहियो। एउटा के भने सुरुमा मादो आकेते झ्याल खोलेर त्यो झ्यालको बाहिरबाट हावा भित्र छिराउने भन्नु खोजेको है, चुयोइ खाजे। बीमा हेरौँ, एयाकोन ओ चुयो मेनी चुखाते सुजुसिकी सुरु। चुयो हेर खान्जी होइन, चुयो होइन, यो वाइको खान्जी हो, यो चाहिँ यो वाइको खान्जी हो है। एसी चाहिँ योआमे भनेको चाहिँ अलिकति शीतल टाइपको हो, अलिक कमजोर टाइपको क्या, अलिकति मानौ कि 1 2 3 4 लेभलमा हुन्छ भने सबभन्दा तल्लो लेभल युज गर्ने भन्नु खोजेको, एकदम सबभन्दा तल्लो डाउन लेभलमा, डाउन लेभलमा प्रयोग गर्दाखेरि चाहिँ शीतल पार्ने भनेको छ, सुजुसीको सुरु भनेको छ। अर्को हेरौँ, एयाकोनो चुखावाजु, यो वा अन्तिममा है, एउटा सबैले याद गरौँ, अन्तिममा जु आयो भने नेगेटिभ फर्म हुन्छ है, यो ना के रे वा नारीमासिन जस्तो मिनिङ हो। जु आयो भने नाइदे जस्तो मिनिङ हो, नाइदे भनेको नगर्नुहोस् भन्ने मिनिङ हुन्छ। एयाकोनो चुखावाजु भनेको एसी चुखावा नाइदे भन्नु खोजेको, एसी प्रयोग नगरिकन है सेनपुकी दाकेदे सुजुसीको सुरु भनेको छ। सेनपुकी भनेको फ्यान, एसी चाहिँ नचलाइकन फ्यानले मात्रै रुम चिसो पार्ने भनेको छ। कुन हो त सुनौँ अब।
この部屋、ちょっと暑いですね。
そうですね。窓を開けますか？
いえ、今日は風が強いですから、窓は開けないでください。
わかりました。ではエアコンをつけますか？
はい。でもあまり強くしないでください。乾燥するので弱めにしてください。
わかりました。扇風機も一緒に使いますか？
いいえ、エアコンだけで大丈夫です。
बुझिन्छ? यो अप्सनलाई बुझ्यो नि खासमा लिसनिङ बुझ्नलाई गाह्रै हुँदैन कि खासमा। तपाईँले अप्सन नै बुझ्या हुन्न अनि हावातालमा हान्यो भने त्यस्तो हो नि यो। अप्सनलाई बुझ्ने भने लिसनिङ खासै गाह्रो हुँदैन। खै कोता वा मिनासान कोता ते झ्याल खोलौँ भन्दाखेरि आज झ्याल हावा कडा छ नखोल भन्छ, हो कि होइन?
के वा खाजेका चुयोइ देश खरा आके नाइदिएको छ नखोल भन्छ। अब झ्याल नखोलेपछि रुम तातो भएपछि त पक्कै एसी त युज गर्नै पर्यो। दुईटामा एसीको अप्सन छ। यसमा चाहिँ एसी युज चाहिँ गरेर अलिकति लो मोड भन्न खोजेँ है। यो योवामे यो वा इको यो ई हटाएर तल यो वा मे भयो। चुयोइ पनि भन्छ यसरी। चुयोइ भनेको स्ट्रङ कडा, चुयो मे भन्न पाइन्छ, मतलब कडापन भन्न खोजेको, अलिक स्ट्रङवाला भन्न खोजेको है। एयाकोन हो योवा मेनी चुखाते सुजुसीको सुरु। एसी चाहिँ अलिकति अलिक लो मोडमा चलाएर, अलिक कम पावर मोडमा चलाएर शीतल पार्ने भनेको छ, यही गर भन्छ। अनि सेनपुकी पनि बाल्नुपर्छ अन्त एयाकोन दाकेदे इदेश भन्छ हो, यही भनेको छ है। मतलब एयाकोन प्रयोग नगरिकन सेनपुकी मात्र प्रयोग गर्ने पनि होइन, झ्याल खोलेर हावा छिराउने पनि होइन, चलाउने एसी नै हो। यसलाई बुझौँ है। फेरि सुन्नु एकचोटि,
この部屋、ちょっと暑いですね。
गर्मी छ है,
そうですね。窓を開けますか。
いえ、今日は風が強いですから、窓は開けないでください。
わかり
बुझिन्छ? के वा खाजेका चुयोइ देश खरा मादो हो आकै नाइदिएको छ है। मतलब यो अप्सन रङ भयो।
ました。ではエアコンをつけますか。
はい。
देवा एयाकोन हो चुकेमास का, एसी प्रयोग गर्ने हो त, प्रयोग गर्ने हो, अन गर्ने हो, हो नि पक्कै हो है भन्छ।
でもあまり強くしないでください。
आम्मारी चुयोकु, चुयोइको चुयोको खासै स्ट्रङ नगर्नुहोस् भन्न खोजेको एसी।
乾燥するので弱めにしてください。
わかりました。扇風機も一緒に使いますか。
いいえ、エアコンだけで大丈夫です。
いいですか？もうわかりましたか今？बुझिन्छ अब? हाम्रो एन्सर भयो यो है त।これは答えです。エアコンを弱め、弱め、弱めभनेको योवाई भन्नु खोजेको, योवाई। योवाई भनेको कमजोर, अलिकति लो, अलिकति कम पावरको भन्नु खोजेको, कम पावर मोडमा चाहिँ प्रयोग गरेर शीतल पार्ने है। मिनासान ए त सबैजनाले यो लाइभलाई सेयर पनि गरिदिनु होला है त। जो जो यदि इच्छुक हुनुहुन्छ भने तपाईँहरूले आफ्नो नामहरू तत्कालै है त एम्बिसन गुरुमा आफ्नो नामहरू टिपाइहाल्नु होला है। म पनि इक्जाम तयारीमा छु सर, के कसो सर के गरेर यो मोन्दाइहरू है, हामीले प्रायः जस्तो अब यो इक्जाममै आउन सक्ने खालका क्वेसनहरूले चाहिँ हामीले आफैले बनाएर त्यो क्वेसनहरूलाई चाहिँ मसँग लगभग हामीसँग 20-25वटा 30वटा सेट छ। त्यो सेटलाई चाहिँ म यो पर्सि मङ्गलबारबाट सेट 1 सेट 2 गरेर थोरैमा 25वटा सेट चाहिँ तपाईँहरूलाई म गराउँछु। म आफैले यसरी नै सबै कुराहरू बुझाइ बुझाइ एउटा प्ले गरिदिन्छु। लिस्टिङ पनि हुन्छ हामीसँग, दोखाइ पनि हुन्छ, ग्रामर पनि हुन्छ, सबै हुन्छ है हामीसँग, सबै मिक्स मार्क्समा हुन्छ, पुरै जेएफटी मोडलमा। तपाईँहरूलाई जेएफटी मोडल बाहेकको बाहिर क्वेसन एउटा पनि हुँदैन, सबै जेएफटी मोडलको क्वेसनहरू छ मसँग। यही क्वेसनलाई तपाईँहरूलाई म गराएर देखाउँछु। है, यस्तो क्वेसनहरू हुन्छन्। एउटा यो हेरौँ त, what did the man order? साकना no हिगावारी रान्चितो सिरोई गोहान कोही। यो मान्छेले के अर्डर गर्यो त? अब माछाको सेट है त, हिगावारी भनेको त डेली सेट चेन्ज हुने, यो जम्मै इरोदरीमा पढेको क्वेसनहरू सबै यो। माछाको चाहिँ हिगावारी त्यो डेली त्यो चेन्ज हुने सेटबाट चाहिँ यहाँ चाहिँ यो साकना नो हिगावारी भनेको त डेली चेन्ज हुने, हि भनेको दिन, दिनैपछि फेरिने। रान्ची तो सिरोही गोहान भनेको सेतो सेतो भात भनेको व्हाइट राइस भन्न खोजेको है। कोही कफी के अर्डर गर्यो भनेको छ? चिकन नो सिरोही गोहान, चिकन नो सिरोही गोहान सेतो तो जिउसु भनेको छ। चिकन हुने मासु भइहाल्यो, त्यो कुखुराको मासु र राइसको सेट प्लस जुस हो कि? सीमा हेरौँ, चिकन नो पान सेतो तो ओरेन्जी जुसु। चिकनको पान भनेको पाउरोटीको सेट प्लस जुस भनेको छ, ओरेन्ज जुस। कुन हो त? अब के अर्डर गर्यो मान्छेले? दोखाइ गाह्रो हुन्छ सबैभन्दा धेरै। दोखाइ पनि म गरिदिन्छु ल, दोखाइहरू पनि सबै गरिदिन्छु।
आयो।
すみません。ランチを注文したいのですが。
はい。日替わりランチはチキンか魚です。
チキンにします。ご飯は白いご飯ですか、それともパンですか？
ご飯は白いご飯とパンから選べます。
では、パンでお願いします。サラダはつきますか？
はい、サラダとスープもセットになっています。
飲み物はどうなりますか？
飲み物は別料金ですが、コーヒーかジュースから選べます。
では、オレンジジュースをください。
मेरो दुखाइमा पुरै खान्जी आए जेएफटीले हो र। ल हेरौँ त के भयो यसको, बुझ्नुभयो मान्छेले के अर्डर गरे त? What did the man order भनेको त है कोनो हितवा नानी यो च्युमोन, तपाईँले यो शब्द बुझ्नुपर्छ है। च्युमोन भन्ने वर्ड बुझ्नुपर्छ। च्युमोन भनेको के हो त? के होटलमा खाना मगाउनु, खाना मगाउनुलाई च्युमोन सुरु भन्छ। च्युमोन सिमासको सुरु, खाना मगाउनु है। फेरि सुनौँ यसलाई, यसको एन्सर भन्नुहोस् त मलाई एकचोटि पहिला कसैले यसको एन्सर। लास्टमा पान भन्छ, उसले चाहिँ साकाना त भन्दै भन्दैन, त्यो पसलेले साकाना र चिकन छ भन्छ, चिकन भन्छ। चिकन भन्ने बित्तिकै अब ए हरायो आफै, त्यहाँबाट बुझिहाल्नुपर्छ। चिकन भन्दै ए हरायो। अब हामीले अब पछि के भन्छ त, अब अहिले पान भन्छ कि यहाँनिर गोहान भन्छ कि, र जुसमा पनि फरक छ, त्यहाँबाट बुझिहालिन्छ क्या। राम्रोसँग ध्यान दिएर हेर्ने भने यस्तो गाह्रै छैन यो हो। पान सेट भन्छ, त्यहीँबाट एन्सर लगभग सकिसकेको छ। अझै पनि फेर्छ नि लास्टमा, कहिलेकाहीँ लास्टमा आएर फेर्न बेर लाउँदैन कि सिमासेन, त्यो नभएर यो ले भन्ने पनि बेर लाउँदैन कहिलेकाहीँ, त्यस्तो पनि ध्यान दिनुपर्छ। अनि लास्टमा जुस के गर्नुपर्छ भन्छ, उसले अर्कै भन्छ, पसलले चाहिँ बेचु रेउकिन खाकारिमास भन्छ। बेचु रेउकिन भनेको छुट्टै पैसा लाग्छ भनेको, बेचु रेउकिन भनेको छुट्टै पैसा, छुट्टै पैसा, बेचु भनेको छुट्टै, रेउकिन भनेको एमाउन्ट, मूल्य, पैसा है त। त्यसो भए चाहिँ ओरेन्ज जुसले भन्छ त्यसले हो।
すみません。ランチを注文したいのですが。
च्युमोन सिमासको सिताइनो त्यसका, सुन्नुहोस् न, म चाहिँ लन्च, रान्ची भनेको लन्च हो है त, दिउँसो खाना, लन्च अर्डर गर्न चाहन्छु।
はい。日替わりランチはチキンか魚です。
हिगावारी लान्छु है त। हिगावारी भनेको डेली फेरिने क्या, डेली त्यो पसलमा डेली चेन्ज हुन्छ क्या त्यो, त्यो चाहिँ चिकन अथवा साकाना छ भनेको छ।
チキンにします。
chicken निसिमास, निसिमास भनेको यसमा यो पक्का गर्छु भन्ने मिनिङ है। निसिमास भनेको यो लेसन 44 तिर पढ्नुपर्छ। निसिमास भनेको एकदम इम्पोर्टेन्ट फर्म हो यो। यो गर्छु, यो कुरामा चाहिँ निर्णय गर्छु, पक्का गर्छु भन्ने खोजेको। चिकन निसिमास भनेको चिकन खाने पक्का गरिसक्यो।
ご飯は白いご飯ですか、それともパンですか？
त्यहाँनिर एउटा सोरे तोमो भनेको अथवा भन्ने मिनिङ हुन्छ। ए त है गोहान वा सिरोई गोहान त्यसका सोरे तोमो अथवा पान हो।
ご飯は白いご
飯ですか、それともパンですか？
फेरि सुन है यहाँनिर
します。ご飯は白いご飯ですか、それともパンですか？
सोरे तोमो भनेको अर्थात् अथवा भन्नु खोजेको, अथवा पान हो।
飯は白いご飯とパンから選べます。
では、
है सिरोई गोहान तोका पान खारा एराबेमास, एराबारेमास छान्न सकिन्छ भन्नु खोजेको, छान्न आफैले चुज गरेर मिल्छ त्यहाँबाट
パンでお願いします。
हो। के भन्यो? पान दे भनेको मास, ऊ पान भयो भन्छ भनेको छ, मतलब चिकन र पानको सेट भयो है। अब जुसको कुरा हो, त्यहाँ राम्रोसँग ध्यान दिनु सकियो। अब
サラダはつきますか？
はい、サラダとスープもセットになっています。
शारदाका चुकीमासका, शारदा पनि त्यसैमा इन्क्लुड हुन्छ, मिक्स हुन्छ, त्यहीँनिर टाँसिएर आउँछ भन्न खोजेको। है शारदा त सुप म इस्योनी चुकीमास, त्यो सलाद र सुप पनि सँगै आउँछ अरे।
飲み物はどうなりますか？
飲み物は別料金ですが、コーヒーかジュースから選べます。
では、オレンジジュー
कोहीका जिउसु खारा एराबेमास, कोही अथवा जुसबाट छान्न मिल्छ। जुस त अब थरी थरी जुस होला।
スをください。
देवा ओरेन्ज जुस हो कुदासाई भन्छ है लास्टमा।
ます。
では、オレンジジュースをください。
है देवा त्यसो भए ओरेन्ज जुस दिनुहोस्, मतलब कोताए वा सी देश ने, सी सी कोरेवा कोताए देश। चिकन नो पान सेतो तो चिकनको पान सेट र है ओरेन्ज जुस हो, ओरेन्ज जुस है त सेट चाहिँ। है मिनासान, आजलाई यति नै गरौँ होला। もうこのクラスに参加したい人ね、参加したい人はもう早めにもう自分の名前をアンビショングルの方にもうはい申し込んでください。नर्सिङको नि अनलाइन क्लास छ सर? नर्सिङको क्लास तत्कालै छैन होला, छैन जस्तो लागेको छ, छैन। तैपनि यहाँ दिएको यो नम्बरमा फोन गरेको चाहिँ बुझ्नुहोस् त, नर्सिङको क्लास छ होला सायद, मलाई छ जस्तो पनि लाग्छ। एकचोटि यो नम्बर अथवा यो नम्बर, यो दुईवटा नम्बर जुनमा भए पनि फोन गरेर अथवा तपाईँहरूले यो नम्बरमा वाट्सएप गर्दा पनि हुन्छ। वाट्सएप गरेर नर्सिङको क्लास छ भनेर सोध्नुहोस् त एकचोटि, सायद हुन पनि सक्छ। हाई भूपेन्द्र सान, ओके। ए टाइम मिलाउन भन्नाले भन्नुहोस् त, टाइम मिलाउने भन्नाले कुन चाहिँ टाइम मिलाउने यसको, यो क्लासको? はい。ありました。マッラさん、ありがとうございました。来てくれて本当にありがとうございました。यो क्लासको हजुर पोथीलाई 7बाट गर्न, 7बाट अर्कै क्लास छ मेरो, अनि कसरी गर्ने? 7 बजेबाट अर्कै क्लास छ मेरो। म लगभग लगभग 8:45 बजीसम्म बिजी छु क्या, 4:30 बजेबाट नै। 4:30 बजेबाट यो क्लास, यो 6 बजीसम्म, 6 बजे भनेपछि म 5:50तिर, 5:50 55मा इन्डिङ गर्नैपर्छ है। 5:50मा इन्डिङ हुन्छ। अनि 6 बजेबाट अर्को क्लास छ, त्यो सकिएपछि 6 बजे क्लास सकाउँदाखेरि लगभग लगभग 6:10 6:15 हुन्छ, गोमे 7:15 जति हुन्छ। अनि 7 बजे क्लास चाहिँ मैले 7:15तिरबाट लिन्छु कि, 7:15 अथवा 20बाट लिन्छु। अनि मैले त्यसको बदलामा अन्तिममा 8 बजेसम्म हो नि त खास क्लासमा त, क्लास चाहिँ मैले स्टार्ट नै 15-20 मिनट लेट गरे भएर आधी घन्टा प्लस पनि गराइदिन्छु। लगभग लगभग 8:45 8:30सम्म चाहिँ मैले मजाले गराएर हुन्छु। कहिलेकाहीँ त्यस्तो कुनै कोर्सहरू कसरी गइरहेछ, टाइम छ र एकछिन गर्न मिल्ने छ अथवा त्यस्तो के हुन्छ, त्यो कहिलेकाहीँ तलमाथि भइरहेको छ है, टाइममा फरक पर्दैन। मैले आफूलाई मन लागेको पनि गर्दिनँ, मैले स्टुडेन्टबाट सोधेरै उहाँ सबैलाई छलफल गरेर, अनि स्टुडेन्टहरूले पनि सेन्से पुग्यो पुग्यो आज गरिदिउँ छोडा भन्छ उनीहरूले सकेसम्म। मलाई चाहिँ मेरो टार्गेट अनुसारको लेसन कहाँ पुऱ्याउनु पर्ने छ त्यो हिसाबले लैजान्छु मैले। हाय नान्जिनी हाजिमारिमासु का?このクラスは4時半から、もう午後の4時半、16時半から、4:30 बजीबाट है, 4:30 बजीबाट अलमोस्ट। はい、時間はこっち、ちょっとこっち書いておきます。時間は、देखिन्छ देखिँदैन? 4:30बाट लगभग लगभग 17:55 जति राखौँ, यति जति टाइम हुन्छ। はい、4時半から、4時半からだいたい5時5分ぐらい。だいたいこの時間まで、はい、だいたい80分ぐらい。80分から85分ぐらい。80देखि 85 मिनटको क्लास हुन्छ। है, किनभने यो क्वेसन सल्भ गर्नलाई मैले आफैले मात्रै गर्ने हो भने त त्यो यी 80 मिनटमा मैले ताल पनि दुई तिनवटा सेट गरिदिन्छु। त्यसरी गरेर हुँदैन कि तपाईँहरूलाई बुझाउने तरिकाले। नेपालの時間ですか？はい、ネパールの時間です。ネパールの時間、もちろん、ネパールの時間です。もう日本の時間だったらこれね、もう8時だよ、これそろそろ。その時間は空いてないです。त्यो टाइममा मसँग फ्री छैन। はい、皆さん、今日はこれで終わります。また明日会いましょう。皆さん、来てくれてありがとうございました。さよなら。また明日会いましょう。
आज के लेसन 10 हुन्छ कि?
लेसन 9 नै बाँकी छ।
सकिन बाँकी छ।